र त्यो परिवारले अभिभावकले हेर्ने नजर यो चाहिँ जबसम्म चितामा हामी जाँदैनौँ, एकचोटि एउटा ट्र्याक नराम्रो ट्र्याकमा लगाइसकेपछि परिवारले त्यो नजरले हेर्छ नै, किनकि काम हामीले बिगारेको हो।
हो।
मेरो मनको पीडा कसैले बुझिदियोस् जस्तो लाग्थ्यो क्या दाइ त्यो टाइममा होइन।
उम्,
मेरो पनि त केही इच्छा होला नि त भने कसैले सोधिदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या दाइ।
चाहिँ अब बाँच्छु कि बाँच्दिनँ भन्ने चाहिँ त्यो टाइपको एउटा भ्रम समेत सिर्जना गरियो कि
मलाई त्यो ड्रग्सले यति साह्रो खाइसकेको थियो दाइ होइन, मलाई कसैको मतलबै थिएन क्या दाइ होइन। मलाई जहाँबाट जसरी भए पनि पैसा चाहिन्थ्यो दाइ होइन, कसरी हुन्छ चोरेर हुन्छ कि म्यानिपुलेट गरेर हुन्छ कि घरमा होइन,
उम्,
जुन चाहिँ मलाई जन्म कसैले दियो होइन, फेरि बाटो बिराएँ, म मृत्युको मुखतिर लगाइरहेको थिएँ र कर्म दिने दाईहरू भेट भयो। साथीभाइसँग सङ्गत एउटा रमाइलो भन्दा भन्दै होइन, अनि त्यसमै अब डिपेन्ड भइदियो कि
धेरै कुराहरूले मलाई हान्यो क्या दाइ। त्यति बेला बुवा पनि भर्खरै बिरामीबाट उठिरहनु भएको थियो, मेरो बुवा चाहिँ क्यान्सर पेसेन्ट हो दाइ है।
उम्, उम्,
अनि मलाई एकदम दुःख मन लाग्यो क्या दाइ।
दिनले चाहिँ तिमीलाई चाहिँ परिवर्तन हुनको लागि समय दिइरहेको हुन्छ, तिमी किन ड्रगको दलदलमा लागिरहेको छौ? तिम्रो जस्तो समय मैले पाएको भए मलाई त धेरै कुरो गुमाएपछि मेरो फिजिकल्ली, मेरो मेन्टल्ली, मेरो फाइनेन्सियल्ली सबै कुरा डाउन भइसकेपछि मैले रिकभरीको यथार्थ बुझेँ।
हो, हो,
होस्टेल पनि बसेँ हो लौरेको होइन, म सकिनँ दाइ, म ड्रग्स बिना बस्नै सकिनँ दाइ।
हो,
म होस्टेलबाट पनि भागेर आएँ।
साथी सङ्गत भन्दा पनि त्यो साथी सङ्गत कुन चाहिँ ट्र्याकमा म हिँड्दा ठिक भन्ने कुरो त त्यो विजडम, त्यो विवेक त हामीसँग छ नि त। त्यो साथी नराम्रो छ है भनेपछि 1 2 3 2-4 घन्टा सङ्गत गर्दैमै थाहा हुन्छ त्यो नराम्रो ट्र्याक छ भने निस्किहाल्यो होइन, भोलि गएर त्यसले ठुलो समस्या निम्त्याउन सक्छ।